म सरकारसँग माग गर्न चाहन्छु कि सदनमा आएर एउटा श्वेतपत्र जारी होस् कि कति पैसा कुन एनजिओ मार्फत आए, केमा लगानी भयो, कति धर्मान्तरणमा भयो, कति जात जात लडाउनेमा भयो, कति अनि देश टुक्राउनेमा भयो लगानी भयो, यो सम्पूर्ण जानकारी यो सदनले पाउने हक राख्छ।
उनीलाई डर धाक देखाएर र उनीलाई बारम्बार उनी बलात्कृत भएकी थिइन् र पछि उनी जब घरमा गइसकेपछि डाक्टरी जाँचको बेलामा थाहा भयो कि ती बालिका त 25 हप्ताको गर्भवती रहेछन्। न्याय पाउँदैनन्, मरेपछि पनि पाउँदैनन्, जिउँदो हुँदा पनि पाउँदैनन्। अब त्यो 25 हप्ताको गर्भवतीलाई गर्भपतन गराउनु पनि मिल्दैन, तिनको भविष्य के होला? यसले मैले अब त यो सदनमा प्रश्न गर्नु छोडेँ। सभामुख महोदय, म आफैसँग प्रश्न गर्छु, ती बालिकाको भविष्य के होला?
हामी सार्वभौम देशको सार्वभौम जनप्रतिनिधि छु, सरकार पनि सार्वभौम छ। तर केही दिन यता आएर विभिन्न दात्री संस्था र निकायहरूको बारेमा विभिन्न समाचार पत्र साथसाथ सामाजिक सञ्जालमा देखिन्छ कि हाम्रो सरकारमा, हाम्रो देशमा जो पनि जस्तो सुकै जहाँ पनि लगानी गर्न पाउने, जहाँ पनि जे पनि गर्ने, त्यो त्यत्रो कति फन्ड आयो एनजिओको मार्फत, आइएनजिओको मार्फत, र त्यो केमा खर्च भयो, सरकारले सदनलाई जानकारी गराउनुपर्छ। किनकि सरकार यसमा मौन बस्न मिल्दैन। यसको जुन किनकि कुनै पनि यसको नियन्त्रणको लागि, यसको मोनिटरीको लागि 2074 राष्ट्रिय सदाचार नीति ड्राफ्ट भएको राजव्यवस्था समितिबाट प्रधानमन्त्रीको कार्यालयमा पनि गएको, त प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री आफै एनजिओसँग यति डरायो कि एनजिओलाई हामी गर्न सक्दैन। 74मा को प्रधानमन्त्री हुन्थ्यो, 74को निर्वाचनभन्दा पहिला यो गठन भएको, म त्यो बेला राजव्यवस्था समितिमा थिएँ। अहिले पनि राष्ट्रिय सदाचार नीति त्यतिकै फालिएको छ। अहिलेको पनि सार्वजनिक लेखा समितिबाट निर्णय गरेर सरकार यहाँ त्यही सदाचार नीति गएछ, तर सरकारले सदाचार नीतिमा ध्यान दिएको छैन। म सरकारसँग माग गर्न चाहन्छु कि सदनमा आएर एउटा श्वेतपत्र जारी होस् कि कति पैसा कुन एनजिओ मार्फत आए, केमा लगानी भयो, कति धर्मान्तरणमा भयो, कति जात जात लडाउनेमा भयो, कति अनि देश टुक्राउनेमा भयो लगानी भयो, यो सम्पूर्ण जानकारी यो सदनले पाउने हक राख्छ र यो सदनमा जानकारी सरकारको तर्फबाट गराउने मैले सभामुखलाई विनम्र यसमा एउटा निर्देशन सभामुख सम्मानित सभामुखबाट हुन्छ, यो मैले आशा राखेको छु। साथसाथै यो गृह जुन एफएटिएफको कारणले जुन हाम्रो राष्ट्र ग्रे एरियामा पर्यो, त्यसको बारेमा पनि सम्बन्धित मन्त्री अर्थमन्त्रीजीको यहाँ जानकारी गराउनु पर्यो कि के कारणले, के के कारणले, के के इन्डिकेटर पुगेन, के काम हामी गर्न सकेन।
आज म एउटा खबरले म स्तब्ध भएको छु। आछामको चौरपाटी गाउँपालिका बस्ने र उसको बुवा चाहिँ भारतमा चौकीदारी काम गर्ने, भारतको सुरतमा ऊ त्यो 12 वर्षीय बालिका आफ्नै पडोसी, नाता पर्ने पडोसीबाट बलात्कृत भएकी छन्। उनीलाई डर धाक देखाएर र उनीलाई बारम्बार उनी बलात्कृत भएकी थिइन् र पछि उनी जब घरमा गइसकेपछि डाक्टरी जाँचको बेलामा थाहा भयो कि ती बालिका त 25 हप्ताको गर्भवती रहेछन्। सभामुख महोदय, हामी यस्ता खबरहरू सदनमा कहिले उठाइरहने, सरकार कहिलेसम्म मौन भएर बसिराख्ने? अस्ति भर्खर रिङ्कु सदाको कुरा सेलाएको छैन, मान्छेहरू अनसन बसिरहेका छन्। त्यस्तै प्रकारले हामीहरू बारम्बार हाम्रा किशोरीहरू, बालिकाहरू कोहीसँगबाट पनि सुरक्षित छैन, आफ्ना नातागोता, आफ्ना पडोसीहरूबाट सुरक्षित छैनन् र सरकारले यसतर्फ कहिलेसम्म ध्यान दिन्छ र यस्ता खालका घटनाहरूलाई रोक्नुलाई प्रहरी प्रशासन अलिकति तदारुकता साथ हुनुपर्ने ठाउँमा त्यहाँ पनि भ्रष्टाचारको जालोबाट रुमल्लिएर त्यहाँ पनि त्यो बालिकाहरूले न्याय पाउँदैनन्, मरेपछि पनि पाउँदैनन्, जिउँदो हुँदा पनि पाउँदैनन्। अब त्यो 25 हप्ताको गर्भवतीलाई गर्भपतन गराउनु पनि मिल्दैन, तिनको भविष्य के होला? यसले मैले अब त यो सदनमा प्रश्न गर्नु छोडेँ। सभामुख महोदय, म आफैसँग प्रश्न गर्छु, ती बालिकाको भविष्य के होला? धन्यवाद।
माननीय सदस्य रन्जु कुमारी झा।
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद। विगत केही दिनदेखि पाथिभरा केबुल कारको विवाद सदनभित्र जोरदार रूपमा इन्डोर्स भएको छ। सभामुख महोदय, वास्तवमा सरकारले यदि विकास गर्न खोजेको छ भने विकासको नाउँमा त्यहाँ विनाश नहोस् र त्यहाँको जनताहरूलाई दमन गरेर होइन कि सहकार्य गरेर सद्भावका रूपमा सरकार र ती पक्ष दुईटै पक्ष बिचमा वार्ताद्वारा समस्या समाधान गर्नलाई म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जतिसुकै दमन गरे पनि त्यो त्यहाँको अलिकति आध्यात्मिक के अरे धार्मिक कुराहरू उठिराखेका छ, त्यतातिर पनि सरकारको ध्यान आकर्षण होस्। विकासको कुरामा त्यहाँको जनताले पनि आफ्नो ध्यान आकर्षण गराउनुपर्छ सभामुख महोदय। त्यस्तै मैले अहिले देशमा यो सम्पत्ति शुद्धिकरण निवारण ऐन बारेमा पनि ग्रे लिस्टको कुरा उठ्या छ। यो ऐन बनाउँदाखेरि त्यो समितिको उपसमितिको संयोजकको नाताले देश ग्रे लिस्टमा नजाओस्, छिटोभन्दा छिटो यो ऐन बनाएको थिएँ सभामुख महोदय। तर ऐन बनाए राम्रो, तर सरकारको पक्ष कमजोर भयो, कार्यान्वयन पक्ष कमजोर भएको कारणले आज ग्रे लिस्टमा देश गयो। तर हिजो मात्रै सामान्य प्रधानमन्त्रीज्यूको जुन सम्बोधन भएको छ कि छिटोभन्दा छिटो देशलाई ग्रे लिस्टबाट निकाल्छौँ र देशमा छिटो समृद्धि सुशासन कायम गर्छु, गरिबी अशिक्षा हटाउँछु, त्यो धेरै राम्रो सम्बोधन छ सभामुख महोदय। त्यसकारण जुन कार्यक्रमहरू यो ग्रे लिस्टको कारणले हामी देश ग्रे लिस्टमा गएछ, ती कार्यक्रमहरू यथाशीघ्र सरकारलाई म अनुरोध गर्न चाहन्छु कार्यान्वयनमा ल्याउनलाई, जस कारणले छिटोभन्दा छिटो देश ग्रे लिस्टबाट बाहिर निस्कोस्। त्यस्तै सभामुख महोदय, भर्खरै केही दिन अगाडि सिराहा जिल्लामा एउटा दलित समुदायको महिला रिङ्कु सदाको बलात्कार भएर 3 जना अपराधीले बलात्कार गरेका छ सभामुख महोदय। तर ती बलात्कारीलाई बचाउनलाई केही राजनीतिक दबावहरू छ, केही राजनीतिक दलहरूको, त्यो दबाव नपरोस् र ती
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्मान्य सभामुख महोदय, छिमेकी मुलुक भारतको गोरखपुरदेखि ठुटीबारीसम्मको ग्रान्ड ट्रङ्क रोड तयार भएको छ। ठुलो भन्सार भएकोले नेपालको तर्फबाट पनि महेशपुरबाट सुनवलसम्मका को 30 मिटरको सडक बनाउने योजना राष्ट्रिय गौरवको योजना भएको छ। त्यसमा त्यो महेशपुरको बीच बाटोबाट जाने सडक घर धेरै पर्ने भएकोले त्यहाँका जनताले क्षतिपूर्ति मागेका छन्। क्षतिपूर्ति हुन नसकेको अवस्थामा स्थानीय सरकारले त्यो सडक चौडा गर्न सक्ने अवस्था नभएकोले सङ्घीय सरकारबाट त्यो व्यवस्था हुनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। साथै सभामुख महोदय, भन्सारमा रहेको जुन लिलामीका सामानहरू छन्, जुन सशस्त्र प्रहरी र नेपाल प्रहरीले पक्राउ गरेर चोरी लुकी चोरी ल्याएका सामग्रीहरू त्यो चाहिँ जम्मा गरेर राखिएको छ। जम्मा गर्दै रहेको खाद्यान्नहरूको हकमा जस्तै चिनी, मैले महेशपुरको मात्रै कुरा गर्दा 50 लाखको बराबरको चिनी त्यहाँ जम्मा भइसकेको छ। त्यसलाई समयमा लिलाम गर्न नसकेकोले अब त्यसलाई फाल्नलाई मात्रै करिब 5 लाख रुपियाँ लाग्ने भयो। त्यसो गर्दाखेरि त्यति मात्रैको कुरो होइन, ट्रक, मोटरसाइकल, भ्यान आदि थुप्रै कुराहरू खिया लाएर त्यो सड्न लागिसक्यो र सरकारको थुप्रै राजस्व हिनामिना भइरहेको अवस्थाहरू प्रत्येक भन्सार कार्य नेपालभरिका भन्सार कार्यालयहरूमा त्यो अवस्था भएको कारणले नेपाल सरकार विशेष गरिकन अर्थ मन्त्रालयले त्यो व्यवस्थापन गरेमा यो राजस्वको ठुलो चाहिँ क्षति हुनबाट जोगिने अवस्थाहरू हुन्छन् र त्यो व्यवस्थापन गर्ने सन्दर्भमा जुन पुरस्कृत हुने सबैलाई पुरस्कार पनि पाउन सक्ने अवस्था हुने भएकोले सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।